हेलो साथीहरू, नेपालीमा एउटा उखान छ अथवा भनाइ छ, बोकेको कुकुरले शिकार गर्न सक्दैन भन्ने। वेल, यो कुरामा चाहिँ एकदमै ठुलो सत्यता छ, किनभने बोकेको कुकुरले चाहिँ कहिले पनि शिकार गर्न सक्दैन। हामीहरू पनि हाम्रो लाइफमा चाहिँ केही गर्न चाहन्छौँ अथवा केही बन्न चाहन्छौँ अथवा हामीहरू चाहिँ सफल बन्न चाहन्छौँ हाम्रो लाइफमा भने चाहिँ, अथवा हामीहरू चाहिँ फ्रेन्च फरेन लिजनै बन्न चाहन्छौँ भने पनि हामीहरू चाहिँ बोकेको कुकुर जस्तो बन्नु हुँदैन। किनभने हामीहरूले चाहिँ बोकेको कुकुर जस्तो भयो भने चाहिँ हाम्रो मिसन कहिले पनि अकम्प्लिस गर्न सक्दैनौँ। सो हामीहरू चाहिँ हाम्रो लाइफमा चाहिँ अगाडि बढ्दै जाने क्रममा चाहिँ जब हामीहरू चाहिँ ठेस लागेर लड्छौँ बाटोमा, त्यति बेला चाहिँ हामीलाई हात दिएर उठाउने कोही पनि आउँदैन। हामीहरू चाहिँ आफै उठेर हामीहरू चाहिँ अगाडि बढ्नुपर्छ, त्यो साहस चाहिँ राख्नुपर्छ। यदि कसैले हामीलाई चाहिँ हात दिएर उठाउन आयो भने पनि त्यो मान्छेले चाहिँ उसले हेल्प गरेको चाहिँ अथवा उसले चाहिँ मद्दत गरेको बापत चाहिँ उसले चाहिँ फाइदा उठाउन खोज्नेछ। एउटा भनाइ पनि छ, आँसु आफै पुछ्नु। यदि कसैलाई चाहिँ तपाईँको आँसु पुछ्न लगाउनु भयो भने चाहिँ त्यसको फाइदा उठाउँछ भन्ने। सो सकेसम्म आफ्नो लाइफको हिरो आफै बन्नुपर्छ। यसै सन्दर्भमा चाहिँ एउटा इङ्ग्लिसमा भनाइ छ, "Nobody is coming to save you, get up and be your own hero." So हामी पनि हाम्रो लाइफको आफै हिरो बनौँ, बोकेको कुकुर जस्तो नबनौँ। हाम्रो लाइफमा चाहिँ सफल बन्नु छ भने चाहिँ हामीहरू चाहिँ बोकेको कुकुर जस्तो चाहिँ बन्नु हुँदैन। सो यसो गऱ्यो भने चाहिँ हामीहरू चाहिँ हाम्रो लाइफमा सफल बन्नेछौँ, फ्रेन्च फरेन लिजनमा पनि भर्ती लाग्नेछौँ। सो तपाईँहरूलाई चाहिँ यही मोटिभेसन सेयर गर्नु थियो। Thank you so much.